मकवानपुरको मनहरीमा सवारी दुर्घटनामा म्याजिक चालकको मृत्यु भएपछि स्थानीयले पूर्वपश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। शुक्रबार बिहान मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित लोथरमा बस र म्याजिक गाडी आपसमा ठोकिँदा मकवानपुरकै राक्सीराङ गाउँपालिका 4 बस्ने 32 वर्षीय सन्देश कोइरालाको मृत्यु भएको थियो। कोइराला म्याजिकका चालक हुन्। दुर्घटनापछि उनका आफन्त र स्थानीयले पूर्वपश्चिम राजमार्गको मनहरी बजारमा सडक अवरुद्ध गरेका हुन्। अति आवश्यक बाहेक सबै सवारी साधन अहिले मनहरीमै रोकिएका छन्। राजमार्ग अवरुद्ध हुँदा यात्रुले शास्ति पाएका छन्। आज बिहान चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 5681 नम्बरको बस र मनहरीबाट चितवनतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 च 3012 नम्बरको म्याजिक आपसमा ठक्कर खाएका थिए। म्याजिकका चालक मात्रै रहेको पाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले जानकारी दिए। चालक कोइराला खुट्टा, टाउको र शरीरका विभिन्न भागमा चोट लागेर गम्भीर घाइते भएका थिए। उपचारका लागि उनलाई नयाँ मेडिकल कलेज भरतपुर लगिएको थियो। अस्पताल पुर्याउन साथ कोइरालालाई डाक्टरले मृत घोषणा गरेका थिए।